नमस्कार आदरणीयहरू अनि मेरा प्रियहरू, मैले गत आइतबारदेखि यो आइतबारे कविता सृङ्खला सुरु गरेको छु र यसमा मैले पहिलो श्रृङ्खलामा मनसङकी कवयित्री भूमिका राईको कविता, दुई कविताहरू साउन र बगर प्रस्तुत गरेको थिएँ भने आज म छिमेकी प्रदेश सिक्किमकी एक कवयित्री, उहाँलाई त म चिन्दिनँ तर पनि उहाँको मलाई कविता मन पर्यो। कविसँग कविताको भाषा बोल्छ, कविसँग कविताको परिचय हुन्छ, व्यक्तिगत परिचय त यो भौतिक परिचय त मान्छेको छँदैछ। र हजुरहरूलाई म सिक्किमकी कवयित्री निश्चत मोक्तान, जसले सम्प्रेषणमा आमा र पानीसाजको रुख भन्ने एउटा मिठो कविता लेख्नुभएको रहेछ र यस कवितालाई मैले प्रस्तुत गर्ने जमर्को गरेँ। म निश्चत मोक्तान सिक्किमसँग क्षमा याचना माग्छु, किनभने मैले उहाँलाई पनि सूचना गरिनँ। कविता पढ्न, गीत गुनगुनाउन कसैको अनुमति लिइरहनु पर्छ मलाई लागेको छैन। यसोसले गर्दा मैले यो कविता सोझै पठन गर्न लागिरहेको छु। कविताको शीर्षक आमा र पानीसाजको रुख। कविता मनका कुरा हुन्, कविता मनका कुरा हुन्, कविता आँखाका रमझम हुन्, कविता हृदयका आवेगहरू हुन्, कविता फुलका रङ हुन्, कविता माया हुन्, जो मनमा बसिरहने यादहरू हुन् र यसै यादसँगै लेखिने मेरो हर अक्षरमा मेरी आमाका कथाहरू हुन्। कविता मनका कुरा हुन्, कविता आँखाका रमझम हुन्, कविता हृदयका आवेग हुन्, कविता फुलका रङहरू हुन्, कविता माया हुन्, जो मनमा बसिरहने यादहरू हुन् र यसै यादसँगै लेखिने हर अक्षरमा मेरी आमाका कथाहरू हुन्। मेरी आमाले रोप्नुभएको यो पानीसाजको रुख मेरी आमा जस्तै नितान्त एक्लो उभिरहेको छ। मेरी आमाले रोप्नु भएको यो पानीसाजको रुख मेरी आमा जस्तै नितान्त एक्लो उभिरहेको छ। जब जब म हेर्छु यसलाई, जब जब म हेर्छु यसलाई, अहिलेसम्म उभिनु छ यो पाखामा, अहिलेसम्म उभिनु छ यो पाखामा। न यसलाई थाहा छ, न यसलाई थाहा छ, न मेरी आमालाई आमाकै अघि उभिरहोस्, न यसलाई थाहा छ न मेरी आमालाई आमाकै अघि उभिरहोस्, उसका आड भएर जुनी जुनीसम्म, उसका आड भएर जुनी जुनीसम्म म यस्तै चाहन्छु, म यस्तै चाहन्छु खुसी लागोस् मेरी आमालाई हरेकपल्ट यो पानी साजले। म यस्तै चाहन्छु खुसी लागोस् मेरी आमालाई हरेकपल्ट यो पानी साजले लटरम्म फुल्दा, हरेकपल्ट यो पानी सासले लटरम्म फुल्दा मेरी आमाको मन फुलोस्, मेरी आमाको मन फुलोस्, ताकि उसले बाँच्नु छ अझै यही रुख जस्तै, ताकि उसले बाँच्नु छ अझै यही रुख जस्तै थुप्रै थुप्रै वर्ष, थुप्रै थुप्रै वर्ष शीतल छारी दिएर माया र आशीर्वाद दिएर, थुप्रै थुप्रै वर्ष शीतल छारी दिएर माया र आशीर्वाद दिएर। धन्यवाद। र अब यो श्रृङ्खलाको अन्तमा म यहाँहरू हजुरहरूलाई के भन्न चाहन्छु भने म कसैको पनि कविता बिना सूचना पढ्नेछु र कवितामा यस्तै प्राकृतिक रुखपात इत्यादि देखाउनेछु, तर मेरो आफ्नो व्यक्तिगत अनुहार भने म आफ्नो कवितामा मात्र देखाउनेछु। र म अहिले प्राय प्राय मङ्पुरदेखि बाहिरका कविहरूको कवितालाई पाठ गरिरहेको छु। र यो मेरो उद्देश्य के हो भने अब उमेरको पढाउसँगै उमेर सँगसँगै एउटा मान्छेको अपग्रेड हुनुपर्छ, मान्छे अगाडि बढ्नुपर्छ र साहित्य क्षेत्रमा आफूलाई केही हदसम्म, पूर्ण त भन्दिनँ, केही हदसम्म लगाइरहेको छु। र साहित्य मेरो धर्म हो। साहित्यमा कुनै पनि एक लेखक, लेखिका, कवि, कवयित्री, समालोचक, निबन्धकार सबैको एउटा then रहेको हुन्छ र उनीहरूको धर्म रहेको हुन्छ। र यसोसले गर्दा मैले आज निश्चत मोक्तान सिक्किमलाई प्रस्तुत गरेँ। र म पहिला मैले किन नारी हस्ताक्षरलाई मात्रै यो प्रस्तुत गर्ने जमर्को गरेँ भने नारी हस्ताक्षरलाई अहिलेसम्म कसैले पनि यो उयो दिएको छैन, उनीहरू कम छन्। र यसले गर्दा पुरुष हस्ताक्षर लछेप्रै भेटे पनि नारी हस्ताक्षर भेट्न निकै गाह्रो पर्छ। र हामीसँग लखीदेवीका कविताहरू पनि छन् पुराना कविताहरूमा, हामीसँग सुशीला राई आँसुका कविताहरू पनि छन् र मसँग थुप्रै कविताहरू छ। म यही कविताहरूलाई प्रस्तुत गर्दै गर्दै हजुरलाई मेरो समय र जीवन छौन्जेल, आयु छौन्जेल यस्तै कविताहरू प्रस्तुत गर्नेछु। यही बाचा बन्धनको साथ सँगै हजुरहरूबाट बिदा लिन चाहन्छु। मैले बोल्दै जाँदा शब्दहरूमा कतै भुल भेटाउनु भए मलाई क्षमा याचना गर्नुहोला, यो आशा पनि मैले साँचेको छु। धन्यवाद।